सुन्ने सुनाउने सबै दुवैजनालाई प्रभु पवित्र आत्माद्वारा चलाउनु भएको होस् भनेर प्रार्थना गर्छु प्रभु। हालेलुया, हालेलुया। यो वचनहरूबाट प्रभु हाम्रो जीवनमा प्रभु लागू गर्न सकौँ। हो, त्यो खोलामा रोपिएको समरको बिउ जस्तो हराभरा हुन सकोस्। सबैले प्रभु त्यो वचनहरू आफ्नो जीवनमा लागू गर्न सकौँ भनेर प्रार्थना गर्छु प्रभु। प्रभु हामी आशिषित हुन सकौँ भनेर बिन्ती प्रार्थना गर्छु प्रभु। यो वचनको अवधिभरि दुष्टहरूले ल्याउने बाधा अड्चन, अल्मल्याउने, अगमगाउने र प्रभु यो अल्छीपनहरू सबै कुराहरू प्रभु येशूको नाममा हामी इन्कार गर्छौँ प्रभु। दुष्टले ल्याउने बाधा अड्चनलाई पनि इन्कार गर्छौँ प्रभु। सबै ग्याजेटहरूमा अनि सबै बत्तीहरू सबै कुराहरूमा तपाईँको नियन्त्रण र अगुवाई हुन सकोस् भनेर प्रार्थना गर्छु। धन्यवाद दिन्छु। बाँकी समय पनि तपाईँको हातमा राख्दै आशिष माग्छु प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
आमेन, आमेन। हुन्छ, धेरै धन्यवाद प्रकाशज्यूलाई पनि। अब यो समय म अब्राहम साईज्यूलाई दिँदैछु, उहाँ चितवनबाट हुनुहुन्छ। प्रिय, बाँकी समय अब्राहमजीले लिनुहोस्।
येशू ख्रीष्टको नाममा हजुर सबैजनालाई जय मसीह। परमेश्वरको महिमा भएको होस् र यस समय मलाई दिनुहुने आदरणीय परपीठजीलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि हजुरहरू सबैजनालाई ह्याप्पी गुड फ्राइडे पनि म भन्न चाहन्छु। र आज चाहिँ हाम्रो परमेश्वर चाहिँ जुन यो संसारको यो धरतीमा आउनुभयो र चाहिँ हाम्रो निमित्त उहाँ चाहिँ यो संसारमा फेरि हाम्रो निम्ति नै उहाँ चाहिँ यो संसारमा आइकन हाम्रो निम्ति उहाँ चाहिँ बलि हुनुभएको छ। र आज चाहिँ हामी चाहिँ कति हामी खुसी मनाउने दिन हो। आज खुसी किन मनाउने भने जब चाहिँ मृत्यु हुन्छ तर मानिसहरू खुसी मनाउनु पर्ने अर्थहरू चाहिँ के छ भने जब हामी मर्दाखेरि चाहिँ खासरी चाहिँ अब खुसी मनाउनु पर्ने अवस्था छैन, तर परमेश्वर येशू ख्रीष्ट मर्दाखेरि चाहिँ हामीले चाहिँ के त खुसी मनाउनु पर्ने अवस्था चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँले हाम्रो सारा अधर्महरू, पापहरू, हाम्रो जे जति छ हामीले गरेका गल्तीहरू सम्पूर्ण चिजहरू चाहिँ उहाँले चाहिँ हाम्रो निमित्त उहाँले उठाउनु भयो र उहाँले मृत्युमा जुन जित्नु भइकन फेरि बौरी उठ्नु भएको छ। किनभने गुड फ्राइडेको अर्थ चाहिँ हामी चाहिँ परमेश्वरले हाम्रो पापहरू पनि उठाउने र अधर्महरू पनि उठाउने, उहाँको जुन कोखामा भाला रोपेको छ त्यो भालाले पनि जसरी भालाले जसरी उहाँको कोखामा रोकेको छ क्रुसमा र त्यो रगत र पानी बगेर अन्त्य त्यो हाम्रो पापहरू पुरै रूपमा धोइएको छ होइन। कति कुराहरू चाहिँ अझ हामीले चाहिँ यो कुराहरू एउटा हिस्ट्री हेर्ने हो भने अझ अहिलेसम्म पनि परमेश्वरको रगत चाहिँ जीवित छ भनेर अहिले चाहिँ साइन्टिस्टहरूले चाहिँ प्रुफ गरिराखेको। जसरी चाहिँ जुन त्यो खप्परे डाँडा भन्नेमा जुन कलवारी डाँडा क्रुसबाट बगेको रगत चाहिँ जुन यो सन्दुस करूबहरूको जुन तल जाँदाखेरि पनि अहिलेसम्म त्यो रगत चाहिँ अहिले चाहिँ जीवित भएको भन्ने चाहिँ अहिलेसम्म चाहिँ त्यो प्रुफ भएको छ। त्यो साइन्टिस्टहरूले चाहिँ अहिलेसम्म चाहिँ त्यो रगत अहिलेसम्म मृत्यु भएको छैन, त्यो रगत सेल अझैसम्म जीवित छ भनेर मैले चाहिँ हेरिराखेको थिएँ। अनि किनभने परमेश्वर हाम्रो जीवित परमेश्वर हुन्छ, मृत्युबाट बौरी उठ्नु भएको। र चाहिँ खास गरी किनभने परमेश्वरले यसरी चाहिँ जानुको अर्थ चाहिँ के भने अब विभिन्न पुरानो करारमा गएर हामी हेर्ने भने विभिन्न थरीका चाहिँ बलिहरू थियो, त्यहाँ साँडे, बोका, परेवा, ढुकुर अनि विभिन्न किसिमका बलिहरू चढाएर चाहिँ परमेश्वरमा पापहरू, दोष बलि, पाप बलि विभिन्न भनौँ न अब त्यहाँ चाहिँ धेरै कुराहरू चाहिँ त्यहाँ चाहिँ चलेको थियो होइन। चल्दाखेरि चाहिँ अब यो त साह्रै नै भयो, अब यो मेरो छोराछोरीलाई दुःख हो भन्ने नि परमेश्वरले खास त्यो चाहिँ दृष्टि गर्दाखेरि उहाँले आफै नै आफ्नो पुत्रलाई चाहिँ संसार यो धरती पठाउनु भइकन अनि त्यहाँबाट चाहिँ हामीलाई चाहिँ यो चाहिँ सजिलो बनाइदिनु भएको छ। जसरी हामीले पनि आफ्नो छोराछोरीहरूलाई जसरी चाहिँ कुनै ठाउँ पठाउनु लाग्यो भने स्कुलमा अथवा कुनै ठाउँ पठाउँछ भने पनि हामीले पनि के गर्छ भने जसरी हुन्छ बाबाआमाले सुविधै दिनु खोज्छ नि होइन। कसरी हुन्छ अब कोही पैदल गइरहेको छ भने त्यसलाई साइकल दिन्छ, अनि साइकलमा गएको छ भने त्यसलाई मोटरसाइकल दिन्छ, मोटरसाइकलमा गएको छ भने सक्ने बाउ आमाले के दिन्छ त फेरि कार दिन्छ, छोरालाई घाम हुने भयो अथवा चाहिँ पानी पर्दाखेरि समस्या हुने भयो भने त्यस्तो तरिकाले चाहिँ हाम्रो सांसारिक हामी बुबा मुवाले त हामी त्यति सुविधा हामी दिनु चाहन्छ भने हाम्रो परमेश्वरले झन् त्योभन्दा बेसी चाहिँ सुविधा चाहिँ हामीलाई दिनुभएको छ। किनभने यो संसारमा हामीलाई नर र नारी भनेर उहाँले जुन चाहिँ सृष्टि गर्नुभयो र चाहिँ त्यस अन्तर्गत चाहिँ हामीलाई साह्रै दुःख भयो भनेर नि उहाँले चाहिँ आफ्नै पुत्र चाहिँ संसारमा यो धरतीमा पठाइकन अनि चाहिँ यो पापहरू चाहिँ उहाँले चाहिँ उठाउनु भएको छ, लग्नु भएको छ। आमेन। किनभने आज चाहिँ गुड फ्राइडेलाई हामी धेरै नै मान्यता दिन्छ। यो गुड फ्राइडे भन्नुको अर्थ नै यही हो। आज चाहिँ खासै 3 बजे चाहिँ परमेश्वरले हाम्रो निमित्त उहाँले चाहिँ प्राण त्याग्नु भएको दिन हो आज चाहिँ, आजको ठिक 3 बजे चाहिँ। किनभने परमेश्वरले यदि चाहिँ प्राण नत्यागिकन उहाँले त्यो रगत नबगाइदिएको भएदेखि उहाँले त्यो क्रुसको एक कमी 39 कोर्रा चोट चाहिँ उहाँले चाहिँ नखाइदिनु भएको भएदेखि होइन, उहाँले त्यो क्रुस नबोकिदिनु भएको भएदेखि सायद हामी यो धरतीमा खालि हामी पापको बोझमा फसेर पापै पापमा हामी फसिरहन्छौँ होला। तर के भने हाम्रो परमेश्वरले यो संसारमा आइकन सम्पूर्ण चिजहरू उहाँले तोडिदिनु भएको छ। आमेन। किनभने आज म हजुरको बिचमा यसै सन्दर्भमा हामी चाहिँ सधैँ गरिराखेको बोलिराखेको वचन हो, तर पनि हामीले धेरै समयमा यी वचनहरू बोल्दछौँ। म आज हजुरहरूको बिचमा परमेश्वरको सम्बन्ध, जसरी हामी चाहिँ परमेश्वरको सम्बन्ध नभइकन यो कुराहरू हुँदैन। जसरी चाहिँ येशू ख्रीष्टले पनि पिताको आज्ञा मानेर नै परमेश्वरको सम्बन्ध चाहिँ गर्नुभएको होइन। त्यस कारणले म हजुरहरूको बिचमा चाहिँ आज चाहिँ यशायाह 53बाट हामी हेर्नेछौँ। यशायाह 53को 4 देखि 5 सम्म हामी हेर्नेछौँ, किनभने हजुरहरूले पनि बाइबल ग्याजेटबाट हजुरहरूले हेर्न सक्नुहुनेछ। यो यशायाह 53को 4 र 5मा खासरी महत्त्वपूर्ण कुराहरू यहाँ देखेको छ। यशायाह अगमवक्तालाई परमेश्वर आउनु हुँदाखेरि चाहिँ अब कसरी चाहिँ म आउँदैछु, कसरी चाहिँ यो संसारमा पापहरू दुःख कष्टहरू हरण हुन्छ भनेर त्यो परमेश्वर आउनुभन्दा पहिले नै परमेश्वरले यशायाह अगमवक्तासँग बोल्नु भएको छ। किनभने यो संसारमा आउँदाखेरि, किनभने यो धरतीमा अब कुनै पनि एउटा चाहिँ भिआइपी संसारमा आउँदाखेरि त अब चाहिँ पहिला नै अब विभिन्न इन्टेलिजेन्स सिआइडीहरू र विभिन्न आर्मी पुलिसहरू, विभिन्न प्रशासनहरू चाहिँ गएर त्यो ठाउँहरू चाहिँ सुरक्षा गर्ने विभिन्न तरिकाले हेर्ने हुन्छ। त्यसरी नै परमेश्वर झन् उहाँ चाहिँ सृष्टिकर्ता परमेश्वर हो। यो धरतीमा आउनुभन्दा पहिला नै यो यशायाह अगमवक्ताज्यूसँग उहाँ यसरी बोल्नु भएको छ, म यसरी आउँदैछु, यो जनतालाई यसरी म आफ्नो चाहिँ छोराछोरीलाई म यसरी आइकन यसरी चाहिँ म चाहिँ निको पार्नेछु, यसरी पापहरू हरण गर्नेछु भनेर उहाँले भनिसक्नु भएको छ। हामी हजुरहरूले पाउनुभयो होला। यसरी नै हामी चाहिँ हेर्नेछौँ। यशायाह 53को 4मा र 5मा म हेर्नेछु, हजुरहरूले पढ्नु सक्नुहुनेछ। यहाँ चाहिँ यस्तो लेखेको छ यशायाह 53को 4मा, निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधहरूका निमित्त छेडियो, हाम्रा अधर्मका निमित्त ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। आमेन, हालेलुया। यो वचनद्वारा पढाइमा परमेश्वरको महिमा भएको होस्। र खास गरी हामीले चाहिँ के हो त, अब जब परमेश्वर यस धरतीमा आउनु हुँदाखेरि नै अब चाहिँ खास गरी के भनेको छ भने, अब उहाँले चाहिँ भनेको छ जस्तै चाहिँ निश्चय नै उसको हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो र तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यो होइन। किनभने उहाँ यो धरतीमा नआउनु भएका थिएन। हामीलाई चाहिँ के त जुन यो मसीहको रूप लिएर, मसीह भन्ने बित्तिकै हाम्रो उद्धारकर्ता र मुक्तिदाता भनेर हामी सब सम्झ्यौँ। जसरी जहिले पनि खास गरी यो जय मसीह भन्छ नि, कति कुराहरू जय मसीह भन्नुको अर्थ नि अब हाम्रो उद्धारकर्ता मुक्तिदाताको जय होस् भनेको खास गरी भन्नुपर्दा कतिले नराम्रो तरिकाले सोधिदिन्छ अर्को राज्यले बङ्गाएर होइन। तर चाहिँ यसको अर्थ चाहिँ मसीह भन्ने बित्तिकै कति कुराहरू यो धार्मिक ग्रन्थहरूमा हेर्ने भयो भने पनि, वेद ऋग्वेदहरूमा गएर हेर्ने भयो भने पनि यो चिजहरूमा लेखिएको छ यो मसीहको अर्थ। किनभने त्यस कारणले यो अर्को राज्यमा, किनभने अर्कोले जस्तो चाहिँ सिकायो त्यस्तैमा हिँडिराखेको हुन्छ। किनभने परमेश्वरको राज्यमा चाहिँ धार्मिक पवित्र बाइबल पढेर मानिसहरू चाहिँ अलिकति पढ्ने मान्छेहरूलाई केही जानकारी हुन्छ र त्यो कुराहरू बोलिराखेको हुन्छ। अनि यहाँ चाहिँ खास गरी अब चाहिँ हामीलाई पाप खासै आउनुको मुख्य कारण नै हाम्रो पापहरू चाहिँ रोगहरू र बिमारबाट छुटकारा दिन र उहाँ चाहिँ यो संसारमा आउनुभएको, अनि उहाँ चाहिँ जुन चाहिँ सजाय भोग्नु भएको, खास गरी अरू कसैले पनि यो संसारमा आएर यसरी चाहिँ हाम्रो पापहरू रोगहरू दूर गर्नलाई भोग गर्दैन। जस्तै हामीले जन्माएको छोराहरूले पनि गर्दैन, हामीले छोराहरूले बाउ आमाले नै यो गर्दैन, होइन। त्यस कारणले उहाँ परमेश्वर त खुद आइकन यो संसारमा हाम्रो छुटकारा निम्ति आउनुभएको र छुटकारा दिनको लागि हरेक किसिमका रोगहरूबाट छुटकारा दिनको लागि आउनुभएको। आमेन। अनि जुन चाहिँ हाम्रो खास गरी भन्नुपर्दा अर्को बुँदागत भन्दाखेरि हाम्रो चाहिँ शारीरिक चङ्गाइको लागि पनि उहाँ आउनुभएको। जसरी मानिसहरू कति कुरा निर्बलता भएर शारीरिक चङ्गाइ हुँदैन, अनि म आत्मामा चाहिँ अब चाहिँ चङ्गाइ नै हुँदैन क्या, बाहिरी रूपमा चाहिँ उनीहरू चङ्गाइ भइराखेको हुन्छ, तर देखावटी रूपमा भित्रमा उनीहरूको मनहरू पोलिराखेको हुन्छ, रोइराखेको हुन्छ, होइन। त्यसको लागि पनि परमेश्वर आउनु भएर उहाँले के त शारीरिक रूपमा चाहिँ उहाँले चङ्गाइ दिनुहुन्छ। किनभने उहाँमा प्रार्थना गर्ने व्यक्तिलाई फेरि चाहिँ अरूलाई होइन, उहाँलाई जब चाहिँ आफूलाई शारीरिक चाहिन्छ भने उहाँको नजिक गएर प्रार्थना गर्ने व्यक्तिहरूलाई त्यो कुराहरू दिनेछ। आमेन। अनि उहाँ यो संसारमा आउनुको मुख्य कारण चाहिँ हाम्रो मुख्य पाप बोक्नु आउनुभएको। उहाँले चाहिँ हाम्रो सम्पूर्ण पापहरू त हजुर अघि पर्फेक्टज्यू आदरणीय पर्फेक्टजीले भन्नुभएको छ, अब चाहिँ हामीले बच्चादेखिको अहिले बुढेसकालसम्म भनौँ मैले गरेको पापहरू होला अथवा एबिसी जसले गरेको पापहरू भए पनि त्यो चाहिँ के त उहाँले यो पापहरू चाहिँ बोक्नु आउनुभयो। र चाहिँ अब चाहिँ अनि हाम्रो चाहिँ यो चाहिँ खास गरी बिमार भयो अनि विभिन्न किसिमका वेदनाहरू पनि उहाँले लिन आउनुभएको यो संसारमा। जब मान्छेहरू कति यो संसारमा बिमार भएर बसेको छ, होइन, कहाँ गएर निको नभएको, कहीँ गएर निको नभएको व्यक्तिहरू परमेश्वरमा आएपछि निको भएको छ। आमेन। अनि उहाँले यी सबै चिजहरू चाहिँ बोक्नुको लागि संसारमा आउनुभएको, किनभने उहाँ बेगर यो चाहिँ चिजहरू कसैबाट चाहिँ सम्भव थिएन, न त साँडेबाट, न बोकाबाट, न त भेडाबाट, न त परेवा, न ढुकुरबाट चाहिँ सम्भव थिएन। अनि त्यो उहाँ नै आएर यो संसारमा चाहिँ पुरा गर्नुभएको छ। किनभने हामीले अझ चाहिँ यसमा गएर हामी चाहिँ यतापट्टि एकपट्टि हामी मतीमा गएर हेर्ने भने त्यहाँ पनि कुराहरू यस्तै लेखिएको छ। अब धेरै कुराहरू छ, तर म छोटकरीमा हजुरलाई म भन्दछु। मती 8 हामी चाहिँ 17 गएर हामी हेऱ्यो भने पनि त्यहाँ चाहिँ अलिकति कुराहरू हामी जानकारी केही पाउनेछौँ। मतीको हामी चाहिँ 8को हामी चाहिँ हेर्नेछौँ। मती 8को 17मा गएर हामी हेर्नेछौँ। त्यहाँ 16 र 17मा गएर हेर्ने भने, मतीको 16 र 17मा गएर हेर्ने भने यहाँ यस्तो लेखिएको छ, जब साँझ पर्यो तब तिनीहरूले उहाँ कहाँ भूत लागेका धेरैजनालाई ल्याएर उहाँले वचनद्वारा नै भूतहरूलाई निकाल्नुभयो र जति बिरामी थिए सबैलाई निको पार्नुभयो। यशायाह अगमवक्ताले बोलेको अगमबाणी पुरा हुनलाई यो भएको थियो। उहाँ आफैले हाम्रा दुर्बलताहरू लिनुभयो र हाम्रा रोगहरू उठाइ लानुभयो। आमेन। किनभने यो कुराहरू यशायाह अगमवक्ताबाट चाहिँ अब चाहिँ बोलेको कुराहरू यहाँ आएर चाहिँ पुरा हुनलाई थियो, होइन। परमेश्वर आउनुभयो यो संसारमा, होइन। अनि त्यहाँबाट उहाँले चाहिँ हरेक किसिमका रोगीहरू, हरेक किसिमका भूतहरू, आत्माहरू, विभिन्न किसिमका यो संसारमा भएको अहिलेसम्म निको नभएको व्यक्तिहरूलाई उहाँले निको पार्नु भएको छ। आमेन। अनि हामीले अर्को चाहिँ खास गरी हामी अझै चाहिँ स्पष्ट रूपमा हामी हेर्ने भने यशायाह हामी 5:53को 5लाई गएर हामी अझै स्पष्ट रूपमा हामी हेर्न सक्दछौँ। हामी यहाँ गएर हेर्दाखेरि चाहिँ खास गरी चाहिँ तर ऊ त हाम्रा अपराधहरूको निम्ति छेडियो र हाम्रा अधर्मको निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोराको चोटले हामी निको भयौँ। आमेन। किनभने यो संसारमा हामीले हरेक किसिमका पाप गरेका छौँ, होइन। पाप गरिसकेपछि जब चाहिँ पाप गर्छौँ त्यो पाप त प्रायश्चित गर्नुको लागि अन्त त कहीँ पनि ठाउँ छैन।
अनि त्यस कारणले हामी परमेश्वरमा जबसम्म हामी परमेश्वरको सामु जाँदैन र चाहिँ परमेश्वरले क्षमा गर्नुहुन्न अनि चाहिँ दोषहरू उहाँले चाहिँ हाम्रो दोषहरू उहाँले लिनुहुन्न, तबसम्म हाम्रो पापहरू क्षमा हुँदैन यो संसारमा। जब चाहिँ संसारमा चाहिँ मान्छेले मैले यो चढाएर मेरो पाप क्षमा भयो, म फलाना ठाउँमा गएर मैले पाप क्षमा गरेँ, मैले यति चाहिँ भेटिदिएर मैले पाप क्षमा गरेँ भन्ने कुराहरू चाहिँ आउँछन् होइन। तर अर्को राज्यमा भने यो राज्यमा छैन। जबसम्म परमेश्वरमा आत्मसमर्पण गरेर आफूले गरेका पापहरू दोषहरू जति पनि आफूले चाहिँ जति पनि कुराहरू चाहिँ नभुलिकन उहाँको पाउमा हामी शरणमा जान्छौँ भने मात्र उहाँले नै यो क्रुस उहाँले उठाउनु भएको त्यो क्रुसमा चाहिँ उहाँले चाहिँ टाङ्नुहुन्छ, नत्र भने त्यो कुराहरू टाँगिँदैन। जब चाहिँ हाम्रो पापहरू चाहिँ उहाँले चाहिँ क्रुस उठाउनु कारणै त्यो हो। जब नत्र भने उहाँले चाहिँ यो संसारमा आइकन अब चाहिँ क्रुसहरू चाहिँ अब चाहिँ बोकिने मान्छे कति थियो कति थियो येशू ख्रीष्टको लागि चाहिँ, तर उहाँले आफूले खुद बोक्नु पर्नु कारण किनभने त्यो भारी उहाँले बोक्नु भएको, हाम्रो भारी चाहिँ उहाँले बोक्नु भएको थियो। किनभने त्यो भारी हाम्रो चाहिँ पापको भारी थियो, त्यो भारी नै उहाँले तोड्नुको लागि उहाँले यो संसारमा चाहिँ क्रुस टाङ्नु भएको हो। किनभने अब चाहिँ जति पनि हामीले भोग्नुपर्ने दण्डहरू नै उहाँले चाहिँ भोग्नुपर्ने थियो। किनभने यो संसारमा उहाँले यो कुराहरू आइकन उहाँले भोग्नु नभएको भए चाहिँ हामीले भोग्नु पर्थ्यो र चाहिँ यो कुरा दण्ड चाहिँ हामीले पाइ नै रहन्थ्यो क्या। जबसम्म परमेश्वर यस ठाउँमा जुन त्यो आइकन उहाँले गर्नुभएको कुराहरू चाहिँ हामीले चाहिँ जुन कुराहरू चाहिँ हामीले चाहिँ गरिराखेका थियौँ होइन, विभिन्न किसिमका भोगाइहरू होइन, योभन्दा मैले अगाडि पनि भनिसकेको थिएँ। अब चाहिँ हाम्रो सट्टामा हामीले भोग्नुपर्ने दण्ड, पाप र मृत्यु दण्डको सजाय चाहिँ उहाँले भोग्नुभयो क्या। किनभने हामीले चाहिँ कति कुराहरू विरुद्ध गरिकन अनि हामीले पाउनुपर्ने मृत्युदण्ड चाहिँ परमेश्वरले पाउनुभएको छ क्या। त्यो मृत्युदण्ड उहाँले लिनुभएको छ, तिमीहरूले लिनु पर्दैन यो मृत्युदण्ड, म लिन्छु भनेर नै उहाँ चाहिँ हाम्रो बिचमा चाहिँ उहाँ एकजना यो संसारमा भनौँ न त्यतिखेर त अब परमेश्वरको जुन येशू ख्रीष्टको जुन 2000 भनौँ 2000 भनौँ न, अब अहिले 2022 भयो होइन, त्योभन्दा पहिला चाहिँ अब त्यो कतिजना जनसङ्ख्या थियो भन्ने कुरा त अब चाहिँ त्यतिखेर जनगणना होला, अहिलेको हिसाबले भन्यो भने त अहिले 7 अरबभन्दा कति नाघिसक्यो अहिले। भनेपछि ती व्यक्तिहरूको सबैको पाप हरण गर्न लागि उहाँ आउनुभएको हो नि। अहिले पनि जस्तै चाहिँ उहाँमा पश्चाताप गरेर हृदय लिएर जो व्यक्तिहरू जान्छ उहाँले त्यो पाप चाहिँ स्वीकार गरिदिनुहुन्छ र क्षमा दिनुहुन्छ र चाहिँ उहाँको असल छोरा असल छोरी चाहिँ उहाँले बनाउनुहुन्छ होइन। जबसम्म मानिसहरू तर्केर जान्छ उहाँले चाहिँ कति कुराहरू हामीले चाहिँ हेर्छौँ। उहाँले यो पर्खिनुको कारण नै यही हो कि उहाँ चाहिँ अब चाहिँ यो विनाश नहुनुको कारण के भने उहाँ चाहिँ कति मान्छेहरू अझै फर्किन्छ है, फर्किन्छ, मबाट फर्किन्छ, कोही पनि मेरो छोराछोरी नाश नहोस् नै भनेर उहाँले कुरेर बस्नुभएको। उहाँले चाहनुभयो भने अहिले नै जस्तै एक निमेषमा उहाँ आएर सबैलाई लिएर जानुहुन्छ, तर चाहिँ मान्छेहरू चाहिँ पश्चाताप गरोस्, मपट्टि फर्कोस्, कुनै पनि नाश नहोस्, आत्मा नमरोस् भनेर नि उहाँले चाहिँ अहिलेसम्म कुरेर बस्नुभएको छ। आमेन। किनभने उहाँले चाहिँ यो सजाय उहाँको जुन यो चाहिँ खासरी चाहिँ सजाय उहाँले लिनुभएको छ। किनभने हामीले यो संसारमा मानिसले कति होडबाजीहरू गरिराखेको हुन्छ, कति कुराहरू अहिले चाहिँ विभिन्न किसिमको देशहरूले आफ्नो देशहरू जुदाइराखेको छ, बजाइराखेको छ होइन। तर पनि के हुन्छ त संसारमा लाने कुरा त केही छैन। हाम्रो कति कुराहरू चाहिँ हामीले चाहिँ लिएरै जाने जस्तो कुरा गर्छ। हाम्रो चाहिँ अन्त हरेक पापहरू गरिरहेको छ, गल्तीहरू गरिरहेको छ, भुलहरू गरिरहेको छ, तर चाहिँ के त लाने केही पनि होइन। तर हामीले लाने भनेको आत्मा लाने हो। संसारबाट हामीले आत्मा लाने, आत्मा हामीले शुद्ध पारिसक्यौँ र परमेश्वरमा हामी जाहेर भएको छौँ भने चाहिँ त्यो आत्मा चाहिँ परमेश्वरले हाम्रो ग्रहण गर्नुहुन्छ। यो शरीर त केही पनि होइन, माटोले बनाएको हो, माटोमै जाने हो। तर चाहिँ हामीले चाहिँ परमेश्वरमा चाहिँ आत्मा चाहिँ शुद्ध बनाउनुपर्छ र जसरी अन्धेर चाहिँ उहाँले ग्रहण गर्नुहुन्छ र उहाँले लानुहुन्छ। आमेन। हामीले यसमा धेरै कुराहरू हामी हेर्न सकिन्छ। खास गरी भन्नुपर्दाखेरि अझ चाहिँ हामीले जुन यो भजन सङ्ग्रहकार चाहिँ दाउद राजाले पनि यस कुरामा लेखिएको छ। एउटा चाहिँ म अरू धेरै कुराहरूभन्दा एउटा कुरा चाहिँ म हेर्दैछु। यसमा चाहिँ भजन सङ्ग्रह 22 को हामी 16 गरी हेर्ने भने भजन सङ्ग्रह दाउदले चाहिँ यस्तो तरिकाले लेखिएको छ। यहाँ चाहिँ एकदम स्पष्ट रूपमा चाहिँ कसरी चाहिँ त्यतिखेर मान्छेहरूलाई कुन तरिकाले चाहिँ भनेको छ भन्ने कुराहरू यहाँ भनेको छ।
यो 22 को चाहिँ 16 चाहिँ कुकुरहरू मेरो चारैपट्टि छन्, कुकर्मीहरूको समूहले मलाई घेरेको छ, तिनीहरूले मेरा हात र मेरा खुट्टा छेडेका छन्। हेर्नुहोस्, यहाँ चाहिँ यसरी चाहिँ दाउद भजन गर्दा दाउदले पनि त्यतिखेर चाहिँ उहाँलाई दर्शन दिएको थियो। किनभने त्यतिखेर जब मानिसहरूलाई चाहिँ एउटा चाहिँ कुकुरको चाहिँ ऊ चाहिँ दिएको छ उदाहरण, किनभने त्यो व्यक्तिहरूले त परमेश्वरलाई नचिनेर हो नि त होइन, नचिनेर नै अब त्यो कुराहरू चाहिँ भएको छ। कुकुरहरू मेरो चारैपट्टि छन् भनेको छ। किनभने कुकुरहरू जस्तै ती व्यक्तिहरू जस्तै त्यहाँ सिपाहीहरू थियो, रोमी सिपाही, विभिन्न सिपाहीहरू त्यहाँ घेरेर बसेको थिए, तर उहाँलाई चाहिँ मार्नको लागि जुन चाहिँ तयारी थियो, अनि त्यही भएर कुकुरहरू चारैपट्टि छन्, कुकर्मीहरूको समूहले मलाई घेरेको छ। कुकर्मी भनेपछि त्यहाँ विभिन्न किसिमको ऊ चाहिँ राज्यमा काम गर्ने भनौँ विभिन्न व्यक्तिहरू थिए होइन, तिनीहरूले घेरेर बसेको छ। अनि त्यहाँ तिनीहरूले मेरा हात र मेरा खुट्टा छेडेका छन् भने चाहिँ अब जसरी परमेश्वरको जुन चाहिँ हात र खुट्टामा चाहिँ के भएको छ त, किला ठोकिएको छ। जति चाहिँ झन्डै चाहिँ अब 6 इन्च 1 फिटकै किला होला, त्यतिखेर चाहिँ ठोकियो, किलाहरू ठोकिराखेको छ भनेर त्यहाँ चाहिँ भनिएको छ। अनि त्यस कारणले हामी चाहिँ अझै धेरै कुराहरू हामी चाहिँ हेर्न सक्छौँ, तर चाहिँ हामी चाहिँ छोटकरीमा म जान्छु। म एकचोटि चाहिँ सर म एकचोटि हामीले धेरै कुराहरू जुन यसमा पुरानो करारमा गरी हेऱ्यौँ भने चाहिँ उसमा चाहिँ जकरिया गरी गएर हामीले हेर्न सक्छौँ, यूहन्नामा गएर हेर्न सक्छौँ होइन, विभिन्न छ। तर चाहिँ म हजुरलाई चाहिँ अहिले चाहिँ लास्ट एउटा चाहिँ जकरियाको 12:10 गएर म हेर्नेछु, अनि त्यहाँबाट म अन्त्य गर्नेछु हजुरहरूलाई। जकरिया 12:10 चाहिँ खास गरी यस्तो लेखिएको छ, तिनीहरूले घोचेका जनका निमित्त शोक भनेछ। किनभने अनि म दाउदको घराना र यरूशलेमका बासिन्दाहरूमाथि अनुग्रह र नम्र निवेदन गर्ने आत्मा खनाउनेछु। तिनीहरूले मलाई हेर्नेछन् र जसलाई तिनीहरूले घोचेका छन् र जसरी एक मात्र छोराको लागि कोही शोक गर्दछ त्यसरी नै तिनीहरू उनको लागि शोक गर्नेछन्, पहिले जन्मिएको पुत्रको निमित्त गरे जस्तै शोक गर्नेछन्। आमेन। किनभने यो संसारमा जुन परमेश्वर आउनुभयो, उहाँ त ज्येष्ठ पुत्र हुनुहुन्थ्यो यो संसारको धरतीमा। र चाहिँ जसरी हामी यो संसारमा पनि कुनै पनि ज्येष्ठ पुत्रहरू चाहिँ मृत्यु हुँदाखेरि धेरै शोकहरू विलापहरू गर्छन् भन्ने चाहिँ कुराहरू छन् होइन। त्यस्तै तरिकाले यो परमेश्वर पनि यो ज्येष्ठ पुत्रको रूपमा यो धरतीमा आउनुभएको हुनाले उहाँले चाहिँ उहाँ मृत्युमा चाहिँ जाँदाखेरि जुन चाहिँ एकदम विलापहरू शोकहरू चाहिँ गर्नेछ र गरेको छ भनेर यहाँ चाहिँ लेखिएको छ। आमेन। किनभने उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ र चाहिँ उहाँ चाहिँ उद्धारकर्ता अनि मुक्तिदाता हुनुहुन्छ र उहाँले यो संसारमा आउनु नभएको भएदेखि हामी चाहिँ साह्रै नै यो संसारमा दुःख कष्ट भोग विभिन्न किसिमका रोगहरूले हामी चाहिँ एकदमसम्म नराम्रो तरिकाले हामी फस्ने थियौँ। अहिले चाहिँ हामीले जसले चाहिँ भन्छौँ नि हामी चाहिँ परमेश्वरको 39 कोराको चोटमा चङ्गाई भनेर हामी घोषणा गर्छौँ, येशूको रगतमा चङ्गाईको भनेर हामी घोषणा गर्छौँ, क्रुसको शक्तिमा हामी चङ्गाईको भनेर हामी घोषणा गर्छौँ। किनभने त्यो घोषणा गर्ने बित्तिकै त जति पनि दुष्ट आत्माहरू, प्रेत आत्माहरू हो अनि विभिन्न किसिमका रोगहरू पनि भागेर निस्केर गएको छ। हामीले प्रत्यक्ष रूपमा हामीले के त हामीले चाल पाएका छौँ। र चाहिँ त्यो चाहिँ कसको शक्तिमा भएको छ त? परमेश्वरले खानुभएको 39 कोराको चोटमा मात्र त्यो कुराहरू सम्भव छ। अनि येशू ख्रीष्टले बगाउनु भएको जुन त्यो कोखामा रोपेको जुन त्यो भाला र चाहिँ पानीबाट बगेको जुन त्यो रगतले मात्र त्यो कुराहरू सम्भव छ र परमेश्वरले बोक्नु भएको त्यो क्रुसको शक्तिमा मात्र सम्भव छ। अनि त्योबाट मात्र हामीलाई स्वतन्त्र छ, अनि मुक्ति छ, आनन्द छ, अनि प्रेम छ। अनि परमेश्वरमा त्योबाट हामीलाई सम्पूर्ण चिजहरू शान्तिले भरिपूर्ण पार्नुभएको छ हाम्रो परमेश्वरले। किनभने हाम्रो परमेश्वर चाहिँ चङ्गाइकर्ता, निको पार्ने, बिजयको परमेश्वर, छुटकारा परमेश्वर, स्वतन्त्रको परमेश्वर हुनुहुन्छ। किनभने हामीहरूले कति कुराहरू चाहिँ हामी भन्छौँ अनि के अरे हाम्रो पीरलाई बुझिदिने परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ भनेर हामी कति कहिलेकाहीँ हामी भजनहरू पनि गाउँछौँ होइन। किनभने परमेश्वर नै यो संसारमा आइकन सबै चिज हामीले गर्ने कुराहरू, हामीले भन्ने कुराहरू सबै उहाँले भोग्नु भएको छ नि त। अनि त्यस कारणले हामीले परमेश्वरमा जाहेर जति जे जे कुरा जाहेर गर्छ त्यो कुराहरू चाहिँ अनि परमेश्वर जान्नुहुन्छ। अनि हाम्रो पीरलाई बुझिदिने को हुनुहुन्छ त? परमेश्वर मात्र हुनुहुन्छ। आमेन। आजको जुन यो वचनद्वारा परमेश्वरको महिमा भएको होस्। हुन्छ, आजको वचनलाई म यतिकै राख्नेछु। यो समय म फेरि आदरणीय प्रफिटजीलाई दिनेछु। जय मसीह।